हे गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। आजको भिडियोमा हामी एनिमे हिस्ट्रीको सबैभन्दा ठुलो लिकको बारेमा कुरा गर्नेछौँ। यो एनिमे लिकमा चाहिँ नि डान्डाडानको 6वटा एपिसोड, रनमा हाफको 12वटा एपिसोड र रिजिरोको 90 मिनटको कन्टेन्ट लिक भएको छ। यति मात्र नभइकन नेटफ्लिक्सको सबैभन्दा एन्टिसिपेटेड सिरिज आर्केन सिजन 2 को पनि 5वटा एपिसोड लिक भइसकेको छ। सो आजको यो भिडियोमा चाहिँ नि यो लिकको बारेमा सब थोक कुरा गर्नेछौँ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। यो लिकको कुरा चाहिँ नि फोरचानबाट स्टार्ट हुन्छ, जसमा एकजना अनोनमस पर्सनले चाहिँ नि डान्डाडान र रनमा हाफको एपिसोडहरू लिक गरेको हुन्छ। फोरचान के हो भनेर थाहा छैन भने यो एउटा चाहिँ नि प्लेटफर्म हो जसमा कुनै पनि व्यक्तिले अनोनमस भएर जति पनि, जस्तो पनि र जुन पनि पोस्ट गर्न सक्छ। लिकहरू चाहिँ नि एनिमे इन्डस्ट्रीमा धेरै नै कमन रहेको छ, तर 7 अगस्तको दिनमा चाहिँ नि डान्डाडान र रनमा हाफको एउटा भन्दा बढी एपिसोड लिक भएकोले यो चाहिँ नि एउटा ठुलो कुरा भएको थियो। त्यति मात्र नभइकन मोनोनो भन्ने एनिमेको मुभी पुरै नै लिक भएको छ। ह्याकरले भोलिपल्ट नै डान्डाडानको 6वटा एपिसोड, रनमा हाफको पुरै सिजन जतिकै कन्टेन्ट लिक गरेको छ। त्यति मात्र नभइकन ह्याकरले मसँग 87,000वटा फाइलहरू लिक गर्न छ भनेर भन्छ। साथै ह्याकरले टर्मिनेटर जिरो, केन्जेन आसुरा र स्पन्ज बबको मुभी पनि लिक गरेको छ। आर्केन सिजन 2 को लिकसँगै नेटफ्लिक्सले पोस्ट प्रडक्सन कम्प्रोमाइज भएकोले यो लिक भएको हो भनेर भन्छ। त्यति मात्र नभइकन क्रन्ची रोलको पनि धेरैवटा एनिमे लिक भइसकेको छ, तर क्रन्ची रोलले चाहिँ केही पनि जवाफ दिएको छैन। एनिमे फ्यानहरूले पनि धेरै एनिमे एपिसोडहरू पाइरेसी गरेर हेर्ने गर्दछ, तर त्यसले राइटर प्रड्युसर मात्र नभइकन त्यो एनिमे बनाउन मेहनत गरिरहेका सबै मानिसहरूको मेहनत बर्बाद हुने गर्दछ। म सबै एनिमे फ्यानहरूलाई बिन्ती गर्न चाहन्छु कि एनिमेको एपिसोडहरू पाइरेसी गरेर नहेर्नुहोला, बरुभन्दा लिगल्ली नै त्यसलाई जसरी पनि हेर्नुहोला। त्यसले त्यो एनिमे बनाउन मेहनत गरेको सबै मानिसहरूको मेहनत सफल हुँदछ। ह्याकरले जे गरे पनि आर्केन सिजन 2 को एपिसोड चाहिँ नि लिक नगर्नुपर्ने हो, किनकि म चाहिँ नि 2 वर्षदेखि आर्केन सिजन 2 को एपिसोडहरूलाई वेट गर्दैछु। अन्तिममा चाहिँ नि लिकलाई सपोर्ट र सेयर दुवै नगर्नुहोला, यसले गर्दा इन्डस्ट्रीमा धेरै नकारात्मक प्रभाव पर्दछ। यति भन्दै आजको यो भिडियो यता नै अन्त्य गर्न चाहन्छु। साथै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।